नमस्कार, कार्यक्रम न्यायका लागि बहसमा तपाईलाई स्वागत छ। म दिपेन्द्र लामा। दर्शकवृन्द, आज हामीले न्याय र बहसमा चाहिँ हामीले यस्तो समस्या लिएर आएका छौँ कि जुन सबैको तारो नेपाल सरकारदेखि पत्रकारदेखि टोले गुन्डाहरू सबैको तारो भएको जुन मेन पावर व्यवसाय छ, त्यो व्यवसाय चाहिँ वास्तवमै जहिले पनि समस्या परिराख्ने, मान्छेले हेर्दा झ्वाट्ट हेर्दाखेरि चाहिँ निकै सम्पन्न, उनीहरूले धेरै प्रगति गरिरहेको छ देखे तापनि धेरैजनाको समस्याहरू त्यहाँ देखिन्छ। र अर्को कुरा, नेपालमा बढ्दो बेरोजगारी सङ्ख्यालाई न्यूनीकरण गर्ने पनि यही व्यवसाय हो र प्लस देशमा जति पनि ती कामदारहरू गएको कारणले गर्दा रेमिटान्स भित्राउने पनि त्यही व्यवसाय नै हो। त्यसो हुँदाखेरि ती व्यवसायमा परेको जुन समस्याहरूलाई आज हामी उठाउनेछौँ र संवाद गर्नेछौँ। अर्को कुरा, जति पनि विदेश जानका निमित्त ती विदेश बाहिरबाट आएका कामदारहरूको चाहिँ विभिन्न बहानामा राज्यको नीति नियम अनुसार चाहिँ इन्सुरेन्समा खर्च, एसएसएफमा चाहिँ खर्च, अनि त्यसपछि आएर अर्को धेरै कुरा चार पाँचवटा विषयमा चाहिँ उनीहरू खर्च लगाएको कारणले गर्दाखेरि यही विषयमा स्पष्ट रूपमा बुझ्नका निमित्त हामीले संवादका लागि बोलाएका छौँ हाम्रा मेन पावर व्यवसायी नुर मोहम्मदजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
यो सुनिन्छ नि अहिले मेन पावर व्यवसायमा चौतर्फी आक्रमण, यो अहिले मात्र नभएर विगतदेखि नै हो। यो अहिले फ्रि–भिसा फ्रि–टिकटको विषयमा हामीले एयरपोर्टमा धेरै कुरा सुनिन्छ होइन, के हो यसको वास्तविकता, के हो अहिले समस्या यो राज्य र मेन पावर बिचको?
यो फ्रि–भिसा फ्रि–टिकट भन्ने आजभन्दा 11 वर्ष अगाडि राज्य मन्त्रीज्यू टेकबहादुर गुरुङज्यूको पालामा यो एउटा तपाईँको ट्रायलको लागि यो फ्रि–भिसा फ्रि–टिकट उहाँले ल्याउनु भयो। हामी सम्पूर्ण व्यवसायीले के भन्यौँ भनेर भन्नुहुन्छ भने फ्रि–भिसा फ्रि–टिकट र लागत खर्च 10,000मा हामीले व्यवसाय सञ्चालन गर्न सकिँदैन, यो अव्यवहारिक छ, यसलाई राज्यले पुनर्विचार गर्नुपर्छ भनेर हामीले भन्यौँ। हामीले आन्दोलन पनि गऱ्यौँ। त्यति बेला राज्य मन्त्री स्तरबाट भएर आएको यो निर्णय उहाँले के भन्नुभयो भन्नुहुन्छ भने यो परीक्षण कालमा छ, यो 3 महिना परीक्षण कालको लागि हो, त्यहाँपछि यसलाई फेरि पुनर्विचार गरिनेछ भनेर उहाँले भन्नुभयो र 3 महिना बित्यो, बितिसकेपछि त्यसलाई पुनर्विचार पनि भएन। र व्यवसायीले त्यति बेला पनि के भनेका थिए भन्नुहुन्छ भने सरकारले एकतर्फी रूपमा लिएर आएको यो फ्रि–भिसा फ्रि–टिकट जुन व्यवसायसँग चाहिँ सल्लाहै नगरी लिएर आएको यो अव्यवहारिक छ, यसलाई व्यवसायले मान्न हामी सक्दैनौँ, यसले हामी व्यवसाय सञ्चालन गर्न सक्दैनौँ भनेर हामीले प्रष्ट रूपमा त्यति बेला राज्य मन्त्रीज्यूलाई, राज्यलाई हामीले भनेका थियौँ र त्यो सुनवाई अहिलेसम्म पनि भएको छैन।
होइन, यसको मतलब यो 11 वर्ष अगाडि अर्थात् 2072 सालमा टेकबहादुर गुरुङको पालामा ल्याएको ऐन होइन यो।
हजुर,
यो ऐनमा चाहिँ खास वास्तवमा त्यो समस्याहरू चाहिँ के के राखिएको थियो जुन मेन पावर व्यवसायलाई काम गर्न अप्ठ्यारो पर्यो?
सबैभन्दा ठुलो समस्या नै सेवा शुल्क। मेनपावर व्यवसायी जसले एउटा कार्यालयको लागि घर भाडामा लिएर स्टाफहरू राखेर व्यवसाय सञ्चालन गरिरहेको छ र तपाईँको चाहिँ विदेशमा गएर आफ्नो व्यापारलाई प्रवर्धन गर्नुपर्ने हुन्छ, विभिन्न शीर्षकमा चाहिँ म्यानपावर व्यवसायहरूको पनि खर्च छ। हामीले त्यति बेला राज्यमन्त्रीज्यूलाई के भनेका थियौँ भनेर भन्नुहुन्छ भने तपाईँले जुन 10,000 सेवा शुल्क तोकिदिनु भएको छ म्यानपावर व्यवसायलाई, यो अव्यवहारिक छ, यसलाई पुनर्विचार गरिदिनुहोस् र तपाईँले एउटा राम्रो सिलिङ बनाइदिनुहोस्, यतिसम्म तपाईँहरूले लिएर आफ्नो व्यवसाय सञ्चालन गर्नुहोस्, हामी यसलाई स्वीकार्छौँ भनेर हामीले भनिरहेका थियौँ। तर पनि मन्त्रीज्यूले नसुनिकन यो 10,000लाई एकहोरो तरिकाले लागू गर्ने विचार गर्नुभयो र हामीले त्यसको विरोध गऱ्यौँ र अहिलेसम्म पनि राज्यको हामीले यो शीर्षकमा चाहिँ विरोध गरि नै रहेका छौँ।
होइन, यो जुन फ्रि–भिसा फ्रि–टिकटको सन्दर्भमा हामीले कुरा गर्दाखेरि जस्तै बङ्गलादेश, म्यानमार, भियतनाम होइन अन्य मुलुकहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यो टिकट आफै काटेर त्यहाँ जाने गएको अवस्था देखिन्छ भने नेपालमा मात्रै फ्रि–भिसा फ्रि–टिकट गर्नुको त्यसको औचित्य चाहिँ के हो?
हो, यही औचित्य नै हामीले चाहिँ उहाँलाई भन्यौँ। जस्तै हामीले त्यति बेला पनि के भनेका थियौँ भन्नुहुन्छ भने एसियन प्र्याक्टिस, जस्तै हाम्रो छिमेकी राष्ट्र भारत, बङ्गलादेश, म्यानमार, श्रीलङ्का, पाकिस्तान जसले खाडी मुलुकमा धेरै श्रमिक पठाउँछ, त्यसमा हामी नेपाली पनि परि नै हाल्यौँ। हामीले के भनेका थियौँ भनेर भन्नुहुन्छ भने हामीले त एउटा श्रमिकको हिसाबले, एउटा मेन पावर रिक्रुटरको हिसाबले हामीले कम्पिटिसन्स गर्ने भनेको त यिनै राष्ट्रहरूसँग नै हो। हामीले के भनेका थियौँ त्यति बेला भन्नुहुन्छ भने तपाईँले हाम्रा छिमेकी मुलुकहरूको प्र्याक्टिसलाई हेरेर त्यो प्र्याक्टिस अनुसार हामीलाई गरिदिनुहोस्, हामी त्यही प्र्याक्टिसमा जान तयार छौँ र राज्यले त्यसमा नियमन पनि गरोस् र एसियन प्र्याक्टिसमा चाहिँ हामीलाई सेवा शुल्क लिने व्यवस्था गरिदिनुहोस्, हामी यो व्यवसायलाई मर्यादित, सुरक्षित र व्यवस्थित बनाएर सञ्चालन गर्न तयार छौँ भनेर हामीले राज्यलाई त्यति बेला पनि भनेका थियौँ र राज्यलाई हामी अहिले पनि यही भन्दैछौँ।
होइन, विगत टेकबहादुर गुरुङ मन्त्री भइसकेपछि त धेरै मन्त्रीहरू फेरे होइन, त्यो विषयमा तपाईँले पटक पटक आवाज उठाउनु भएन कि किन अहिलेसम्म त्यो ऐन चाहिँ संशोधन नहुनुको कारण चाहिँ मुख्य के हो?
होइन, हामीले त जति पनि मन्त्रीज्यूहरू फेरिएर आउनुभयो हामीले सबैसँग हारगुहार गरेका छौँ, सबैलाई हामीले यो समस्या सुनाएका छौँ। अब मन्त्रीज्यूहरूले यो विषयमा किन निर्णय गर्नु भएन, यो आश्चर्यकै विषय छ। सायद उहाँहरूलाई सुन्दाखेरि त तपाईँको यो नारा त धेरै सुन्दर नारा छ नि, फ्रि भिजा फ्रि टिकट, नेपालका कामदारहरू विदेशमा फ्रीमा जान पाउने भन्दा जति सुन्दा यो सुन्दर छ, व्यावहारिक त छैन। हामीले यो व्यावहारिक छैन भनेर त्यो कालखण्डमा जति मन्त्रीज्यूहरू आउनुभयो उहाँहरूलाई हामीले हाम्रा चाहिँ गुनासाहरू सुनायौँ र हाम्रो गुनासो, हाम्रो समस्यामा उहाँहरू सहमत पनि हुनुहुन्थ्यो र उहाँहरूले बारम्बार भन्नुभएको विषय पनि हो, 10,000मा मेन पावर कार्यालय सञ्चालन गर्न सम्भव छैन। उहाँहरू 10,000मा चाहिँ मेन पावर कार्यालय सञ्चालन गर्न सम्भव छैन पनि भन्नुहुन्छ, यो अव्यवहारिक छ भनेर पनि भन्नुहुन्छ। तर यो ऐनलाई उहाँहरूले हटाउनलाई उहाँहरूले सहयोग गर्नु भएन, उहाँहरूले सुन्नुभयो, यो त अव्यवहारिक नै रहेछ भनेर पनि भन्नुभयो, तर समस्याको समाधान उहाँहरूले गरिदिनु भएन, जसको फलस्वरूप अहिले व्यवसायीहरूले ठुलो सङ्कट बेहोरिरहेका छन्।
अनि अर्को कुरा, अहिले राज्यले फेरि एयरपोर्टमा जाँदाखेरि प्लेन टिकट र मेन पावरमा तिरेको पैसा चाहिँ रसिद लिएर जानुपर्ने अनिवार्य गरिएको छैन, त्यसमा तपाईँहरूलाई कतिको सहज भएको छ कि अप्ठ्यारो भएको छ?
यो त धेरै अप्ठ्यारो विषय हो। अब यो टिकटको पनि रसिद लिएर जानुपर्ने भन्ने कुरा आयो, बिचमा त्यो फेरि स्थगन भयो, पछि फेरि तपाईँले कति पैसा तिर्नु भएको त्यसको रसिद ल्याउनुहोस् अथवा तपाईँहरूले यो ब्याङ्कबाट भुक्तानी गर्नुहोस् भन्ने कुराहरू आयो। हामीले त के भनिरहेका छौँ भनेर भन्नुहुन्छ भने वैदेशिक रोजगार व्यवसायहरू अब सुध्रिएर सञ्चालन गर्न तयार छन्, राज्यले दिएको मापदण्ड पालना गर्न हामी तयार छौँ, तर राज्यले पनि हाम्रो व्यवसाय रहने, हाम्रो व्यवसाय सञ्चालन गर्ने वातावरण र हामी एउटा प्राइभेट सेक्टर भएको हुँदाखेरि केही मुनाफा लिएर व्यवसायीले चाहिँ व्यवसाय सञ्चालन गर्न पाउने जुन हाम्रो अधिकार छ त्यसको मात्रै सम्बोधन गरिदिएर राज्यले कमसेकम एसियन प्र्याक्टिसलाई हेरेर त्यहाँको प्र्याक्टिस के छ त त्यही अनुसार नै तपाईँहरूले र यो व्यवसाय सञ्चालन गरिदिनुहोस् भनेर उहाँहरूले भनिदिनु भयो भने त हामी त त्यसमा तयार छौँ नि। उहाँहरूले त्यहाँपछि श्रम डेस्क राखेर त्यसको अनुगमन गर्दा पनि भयो, एउटा अलग्गै बडी बनाएर त्यसको अनुगमन गर्दा पनि भयो। तर तपाईँहरूको चाहिँ राज्यले घाँटी अठाइदिने, व्यवसाय सञ्चालन गर्ने वातावरण नबनाइदिने, अनि फेरि एयरपोर्टमा लगेर श्रम डेस्क राखेर कति पैसा तिर्नुभयो के गर्नुभयो भनेर भन्दाखेरि व्यवसायीहरू आतङ्कित छन्, चिन्तित छन्। कतै यत्रो बेरोजगार युवाहरूलाई, युवतीहरूलाई रोजगार दिएको व्यवसाय र व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरू नै बेरोजगार हुने त होइनन् भन्ने व्यवसायलाई ठुलो चिन्ता छ। हेर्नुहोस्,
यसमा तपाईँले अघि भर्खर भन्नुभयो, तपाईँले पटक पटक सरकार समक्ष हामीले धेरै प्रस्तावहरू राख्यौँ, कुराहरू गऱ्यौँ भनेर भन्नुभयो। तपाईँहरू आफू आफै जानुभयो कि तपाईँहरूको एउटा छाता सङ्गठन जुन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ छ, ती सङ्घका साथीहरू सबै गएर एकमुष्ट कुरा राख्नुभयो कि तपाईँको आफ्नो व्यक्तिगत कुरा राख्नुभयो त्यसमा?
होइन, हाम्रो सङ्घले नै राखेको छ। हेर्नुहोस्, हाम्रो नेतृत्वकर्ता, हाम्रो व्यवसायको नेतृत्वकर्ता भनेको नै हाम्रो सङ्घ हो। हाम्रो सङ्घले विभिन्न कालखण्डमा विभिन्न मन्त्रीज्यूहरू, सचिवज्यूहरूलाई भेटेर व्यवसायको समस्या सुनाउनु भएको छ र उहाँहरूले कतिपय मन्त्रीज्यूहरूले आश्वासन पनि दिनुभएको थियो यो अव्यवहारिक छ। सचिवज्यूहरू लगायत लगभग श्रममा दखल राख्ने बुद्धिजीवीहरू पनि यो विषयमा जानकार हुनुहुन्छ। सबैजना जानकार भइरहँदा पनि यो समस्याको समाधान नहुँदा आम व्यवसायीहरू चकित छन् कि यो विषय किन समस्याको समाधान भइरहेको छैन। एउटा प्राइभेट सेक्टरले व्यवसाय सञ्चालन गरिरहँदा तपाईहरूले नाफै लिन पाउनुहुन्न भन्ने जुन एउटा विचार अहिले चाहिँ छरपष्ट भएको छ, यो किन यस्तो भइरहेको छ भनेर स्वयं व्यवसायीहरू आश्चर्यचकित छन्।
अब बाहिर कुरा आएको चाहिँ के छ भने वैदेशिक रोजगार व्यवसाय सङ्घमा चाहिँ एउटा राजनीतिक गर्ने थलो मात्र भएको छ, वास्तवमै एउटा सामूहिक एजेन्डा लिएर चाहिँ उहाँहरू जानुहुन्न, उहाँहरू आफू मात्रै जाने र आफ्नो कुरा राख्ने, त्यो गरेको कारणले पनि अहिले वैदेशिक रोजगार व्यवसाय सङ्घ चाहिँ अलिक धरापमा परेको हो कि भन्ने कुराहरू सुनिन्छ नि।
हेर्नुहोस्, अब यो वास्तवमा भनेर भन्नुहुन्छ भने वैदेशिक रोजगार सङ्घमा राजनीति हुनुहुन्थेन र यस्तो व्यवसायलाई सङ्कट आएको बेलामा वैदेशिक रोजगार व्यवसाय एउटा नेतृत्वकर्ता भएको सङ्गठन भएको बेलामा उहाँहरूले यस्तो विवादहरू नझिकिकन यो बेलामा कसरी व्यवसायको समस्या समाधान गर्न सकिन्छ भनेर उहाँहरू लाग्नुपर्ने थियो। दुर्भाग्यवश केही विवादहरू छन् त्यहाँ, त्यो विवादहरू छिटै मिलाएर वैदेशिक रोजगार सङ्घले नेतृत्वकर्ता लिएर कसरी यो वैदेशिक रोजगार सङ्घलाई व्यवसायलाई तपाईँको मर्यादित व्यवस्थित र बनाउन सकिन्छ भनेर वैदेशिक रोजगार व्यवसाय सङ्घ लाग्नुपर्छ। र राजनीति गर्ने थलो त्यो होइन। राजनीति गर्ने हो भने त्यहाँबाट निस्किएर आफ्नो पार्टीको आफ्नो जिल्लामा अथवा आफ्नो सङ्गठनमा गएर उहाँहरूले राजनीति गर्न सक्नुहुन्छ। तर वैदेशिक रोजगार सङ्घभित्र बसेर यत्रो व्यवसायको जिम्मा बोकेको सङ्घभित्र राजनीति गर्ने हो भने तिनीहरूको हिसाब किताब वैदेशिक रोजगार व्यवसायीले छिटै खोज्नेछन्।
हामीले पटक पटक पनि प्रत्येक योभन्दा अगाडिको सरकारमा जुन गठबन्धन सरकार हुन्थ्यो, 6-6 महिनामा 9-9 महिनामा सरकार परिवर्तन हुँदै गर्दाखेरि त्यो वैदेशिक रोजगार व्यवसाय सङ्घको जुन अध्यक्ष, उपाध्यक्ष, महासचिव को को हुनुहुन्छ उहाँहरू मात्रै जानुभयो र धेरै मेन पावरको जुन समस्या पर्दाखेरि उहाँहरूले त्यो समस्या सुनाइ भएन र प्रस्ताव लिएर जानु भएन भन्ने कुरा सुन्दै गर्दाखेरि अहिलेसम्म वैदेशिक रोजगार व्यवसाय सङ्घलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, वैदेशिक रोजगार व्यवसाय सङ्घ सम्पूर्ण व्यवसायहरूको छाता सङ्गठन हो। हरेक व्यवसायीलाई परेको समस्या वैदेशिक रोजगार व्यवसाय सङ्घले सुन्नुपर्छ र त्यो समस्याको समाधान गर्नुपर्छ र उहाँहरूले यो भनेर नै, यही नारा दिएर नै सम्पूर्ण व्यवसायले उहाँहरूलाई मतदान गरेर जिताएर पठाएको हो। उहाँहरू वैदेशिक रोजगार व्यवसायलाई परेको समस्याबाट भाग्न पाउनुहुन्न। अहिले यत्रो ठुलो समस्या परिरहँदाहरू उहाँहरू आन्तरिक द्वन्द्वमा जसरी फँसिरहनु भएको छ, सबै व्यवसायहरूले यसलाई हेरिरहेका छन् र एउटा पुस र पुसले त जाडो त जाँदैन, अर्को निर्वाचन फेरि आउने होला र त्यति बेला फेरि नमस्कार गरेर भोट माग्नुपर्ने बेलामा त सबै व्यवसायीले त्यहाँ कुन व्यक्तिले कुन पदमा बसेर कस्तो क्रियाकलाप गरिरहेको छ सम्पूर्ण वैदेशिक रोजगार व्यवसायीले हेरिरहेका छन्। र अहिलेको यस्तो कठिन घडीमा जुन हाम्रो चाहिँ सङ्घले खेल्नुपर्ने भूमिका कतिको खेलिरहेको छ वैदेशिक रोजगार व्यवसायहरूले हेरिरहेको छन्। उचित समयमा त्यसको पनि उचित मूल्याङ्कन हुन्छ।
मलाई अर्को एउटा बताइदिनुहोस्, कुनै पनि कामदारहरू तपाईँको मेन पावरबाट जाँदाखेरि ती कामदारले कति ठाउँमा चाहिँ उसले राजस्व तिर्नुपर्छ, कुन कुन प्रकारको पैसाहरू त्यो उसले तिरेर विदेश जान पाउँछ?
अब यस्तो छ हेर्नुहोस्, यसमा तपाईँको लामो एउटा प्रोसेस नै छ। जस्तै कुनै एउटा कामदार आयो, उसको इन्टरभ्यूहरू हुन्छ, उसले मेडिकलहरू गर्छन्, त्यहाँपछि तपाईँको श्रम स्वीकृति लिने एउटा प्रोसेस हुन्छ, उसले एसएसएफ तिर्छ, उसले इन्सुरेन्सको पैसा तिर्छ, उसले सामाजिक सुरक्षा कोषको पैसा तिर्छ, विभिन्न शीर्षकहरू छन्, त्यो शीर्षकमा कामदारहरूले पैसा तिर्छन्।
ओरिएन्टेसन क्लास पनि हुन्छ के अरे?
हजुर, ओरिएन्टेसन क्लासहरू हुन्छन्। एउटा नेपाल सरकारले दिएको एउटा प्रोसेस छ, त्यो प्रोसेसलाई पार गरेर सकेपछि बल्ल त्यो अन्तिम स्वीकृति निस्किन्छ।
अनि अर्को कुरा तपाईँको वैदेशिक रोजगार प्रवर्धन बोर्ड पनि छ होइन?
हजुर,
त्यो वैदेशिक रोजगार प्रवर्धन बोर्डमा तपाईँले डिपोजिट पैसा कति राखेको हुन्छ र तपाईँको अहिले मेन पावरको सङ्ख्या कति छ, त्यो सङ्ख्यामा चाहिँ वैदेशिक रोजगार प्रवर्धन पैसा कति बुझाउनु भएको हुन्छ तपाईँले?
हेर्नुहोस्, अब प्रबन्धन अहिले मेन पावरको सङ्ख्या हाराहारी 1100को छ होला। अब प्रबन्धन बोर्डमा त पैसा धेरै नै छन्। अब त्यो प्रबन्धन बोर्डको पैसा कसरी सदुपयोग भएको छ अथवा दुरुपयोग भएको छ त्यसको लामो नै अध्ययन गर्नुपर्ने विषय होला।
मैले सुनेको चाहिँ 1100 होइन 1200 हो। 1200 भने चाहिँ प्रत्येक एउटा मेन पावरले 50 लाख राख्दै गर्दाखेरि 1200 मेन पावरले लगभग लगभग 6 अर्ब पैसा चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्डमा जम्मा हुन्छ भन्ने कुरा छ।
यो राष्ट्र ब्याङ्कमा होला।
त्यो पैसा जम्मा हुँदाखेरि तपाईँले त्यसको इन्ट्रेस्ट पाउने व्यवस्था छ कि छैन, अथवा त्यो प्रवर्धन बोर्डले त्यो पैसा चाहिँ के गरेर कसरी भोगचलन गरिरहेछ?
हामीले हाम्रो डिपोजिट राष्ट्र ब्याङ्कमा राखेका छौँ। राष्ट्र ब्याङ्कमा तपाईँको चाहिँ प्रत्येक व्यवसायीले एउटा म्यानपावर बापत 50 लाख क्यास र 1.5 करोड तपाईँको चाहिँ ब्याङ्क ग्यारेन्टी हामीले राखेका छौँ। हामीले पहिला पनि यो विषय उठाएका थियौँ। कमसेकम हाम्रो जुन राष्ट्र ब्याङ्कमा भएको हामीले राखेको डिपोजिट 50 लाखको ब्याज हामीलाई दिनुहोस् न, जसले गर्दाखेरि हामीलाई व्यवसाय सञ्चालन गर्न सजिलो पनि हुन्छ, अथवा हामीले पाएको ब्याज हाम्रै ब्याङ्कमा जुन जम्मा गरेका छौँ 50 लाख त्यसमा थपिदिँदै लगिदिँदा पनि भयो। त्यसले त व्यवसायीहरूको तपाईँको चाहिँ ब्याङ्क ग्यारेन्टीलाई पनि बढाउँदै लान्छ। हामीले विभिन्न सरकारहरूसँग यो माग गरेका हौँ पहिला, तर यसको पनि सुनवाई भएन। एउटा कुरा त के भन्छौँ हामी भन्नुहुन्छ भने लगभग लगभग वैदेशिक रोजगार व्यवसायीहरूले राखेका मागहरूमा 90% माग त राज्यले सुनेकै छैन। हामीले बारम्बार के भनेका छौँ तपाईँको भन्नुहुन्छ भने कुनै पनि एउटा हिसाबले होस्, हामी हाम्रो व्यवसाय सुरक्षित, मर्यादित, व्यवस्थित बनाउन चाहन्छौँ। हामीलाई पनि धमिलो पानीमा माछा मार्ने वातावरण नबनाइदिनुहोस्, कमसेकम हामीले सङ्लो पानीमै व्यवसाय गर्न पाइयोस्, मर्यादित हुन पाइयोस् भनेर हामीले बारम्बार आवाज उठाउने गरेका छौँ। तर
त्यही व्यवस्थित बनाउनलाई तपाईँको वैदेशिक रोजगार प्रवर्धन बोर्डले तपाईँको विदेश जाँदा ध्यान पुर्याउनै पर्ने कुराहरू भनेर ओरिएन्टेसन क्लास पनि सञ्चालन गर्छ के अरे होइन?
हजुर
त्यसो हुँदा अर्को फेरि विदेश जाँदाखेरि जुन त्यही पर्यटन प्रवर्धन बोर्डले कामदारसँग जुन राजस्व लिन्छ नि, त्यो 1500 समथिङ कति होला होइन, त्यो 1500 राजस्व लिन त्यो उपयुक्त हो?
होइन, राज्यले लिने राजस्व उपयुक्त नै होला, तर त्यो राजस्व कहाँ खर्च भइरहेको छ त? कामदारले तिरेर गएको राजस्व कामदारलाई समस्या हुँदाखेरि त्यो राज्यले सदुपयोग गर्यो कि गरेन भन्ने मुख्य कुरा हो। हेर्नुहोस्, जस्तै एउटा मानौँ कसै हाम्रा कामदारहरू इन्सुरेन्स गराएर जानुभएको हुन्छ, भोलि विदेशमा पुगेर भव्यतव्य भएर उहाँहरूको केही एक्सिडेन्टहरू भयो भने त्यो इन्सुरेन्स कम्पनीले त्यसलाई रिटर्न ब्याक गर्छ नि त। त्यस्तै हामीले पनि के भनेका छौँ भन्नुहुन्छ भने केही विषयहरूमा राज्यले पनि अलिकति जिम्मेवार भइदियो भने जाने कामदारहरू अझै सुरक्षित हुन्थे भन्ने चाहिँ एउटा व्यवसायहरूको आशय पनि हो।
त्यो त ठिकै हो। अनि अर्को कुरा चाहिँ कस्तो भने अब अर्को राज्यको निकाय श्रम विभाग छ के अरे, श्रम विभागले चाहिँ तपाईँको मेन पावर र श्रम विभागको भूमिका चाहिँ कस्तो रहन्छ?
होइन, अब मेन पावर र श्रम विभागको भूमिका यो त एउटै डिपार्टमेन्ट भयो। हामीले पूर्व स्वीकृति लिने, अन्तिम स्वीकृति लिने, आएका समस्याहरू जानकारी गराउने अथवा प्रत्यक्ष रूपले चाहिँ मेन पावर र श्रम विभाग त जोडिएकै विषय भयो। हामीले पनि के भनेका छौँ भन्नुहुन्छ भने तपाईँको व्यवसाय र श्रम विभागले बसेर एउटा मिडिएकरको एउटा भूमिका खेल्न सकियो अथवा एउटा राम्रो खालको ऐनहरू बनाउन सकियो, जसलाई विभागले त्यो ऐन लागू गर्नलाई कडाइ पनि गरोस् र व्यवसायीले त्यो ऐन फलो गर्नलाई इमान्दार पनि भओस्, भयो भने त यसले त पोजिटिभ इम्प्याक्ट दिन्छ नि त। हामीले अहिले खोजेको पोजिटिभ इम्प्याक्ट मात्रै हो।
त्यो श्रम विभागमा जस्तो पूर्व स्वीकृति, अन्तिम स्वीकृति भन्छन् के अरे होइन, त्यो दुई स्वीकृतिमा चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँका कर्मचारीले निकै नै दुःख दिन्छन्, त्यो पूर्व स्वीकृति लिन पैसा खर्च नगरेर पूर्व स्वीकृति दिँदैन भन्ने चाहिँ कुराहरू पनि सुनिन्छ नि।
हजुर, होइन, अब त्यो विषय त मलाई त्यति जानकारी छैन। हेर्नुहोस्, पूर्व स्वीकृति मा त्यस्तो समस्या अहिले खासै देखिएको छैन। अन्तिम स्वीकृतिमा पनि अब टेक्निकल्ली केही समस्याहरू
भनेको पहिलाभन्दा अहिले चाहिँ श्रम विभागमा धेरै सुध्रेको हो त, काम सहज छिटो हुने, छिटो छरितो हुने सजिलो भएको हो।
हजुर सहज छ। हजुर, अहिले सहज छ। तपाईँको चाहिँ कहिलेकाहीँ कागजपत्रहरू तपाईँको चाहिँ अलिकति केही मिस्टेक भयो भने त्यसमा उहाँहरूले त्यसलाई यो सच्याउनुहोस् भन्ने त्यो स्वाभाविकै होला। अहिले तपाईँको चाहिँ पूर्व स्वीकृति र अन्तिम स्वीकृतिमा त्यति धेरै समस्या भयो जस्तो लाग्दैन मलाई।
अर्को तपाईँको अर्को हाम्रो राज्यको निकाय, हाम्रो प्रत्येक खाडी मुलुकमा एम्बेसी छ अनि सुनिन्छ त्यो एम्बेसीमा जति पनि एम्बेसडर नेपालको जुन राजनीतिक दलले नियुक्ति गरेको हुन्छ, त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ भएका अफिसरहरूले पनि हामीसँग मेन पावर छ भनेर उहाँहरू आफै डिमान्ड खोज्न गएको अवस्थाहरू पनि सुनिन्छ। कि के हो त्यो वास्तविकता?
होइन, अब यस्ता छिटपुट घटनाहरू सुनियो भन्ने हामीले पनि सुन्ने नै हो। तपाईँको चाहिँ परराष्ट्र विभागबाट जानुभएको कर्मचारी होस् वा श्रम मन्त्रालयबाट जानुभएका कर्मचारी होस्, उहाँहरूको काम भनेको असिस्ट गर्ने मात्रै हो। मेरो विचारमा त्यस्तो विषय रहेछ भने त्यो गम्भीर विषय हो र त्यस्तो विषय नहोस् भन्ने नै चाहन्छौँ हामी, किनभने व्यापारीले व्यापार गर्ने हो। नेपाल सरकारबाट जानुभएको हाम्रो उच्च पदस्थ कर्मचारीहरूले सेवा गर्ने हो। सेवा भावना नै राखेर सेवा गर्नुभयो भने यो उहाँहरूको लागि पनि सजिलो राम्रो मर्यादित, हाम्रो लागि पनि सजिलो राम्रो मर्यादित हुन्छ।
अनि त्यो विदेशमा भएको जति पनि यहाँ तपाईँहरूले एउटा सर्टेन जुन डिमान्ड हुन्छ त्यो डिमान्ड अनुसारले तपाईँले जुन क्राइटेरिया बनाउनु भएको हुन्छ होइन, यो छ अनि नर्म्स पनि त्यहाँ हुन्छ। विदेशमा गएपछि तिमीले यो यति स्यालेरी पाउँछौ, यो नर्म्सभित्र बस्नुपर्छ, यो भनेर तोकिएको हुन्छ। केही गरी त्यो विदेशमा अलपत्र परेको अवस्थामा चाहिँ उद्धार गर्ने क्रममा तपाईँहरू आफैले मात्र गर्नुपर्छ कि त्यो श्रम विभाग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड, ती एमएससी, ती सबैको भूमिका हुन्छ?
यसमा इमान्दार भएर भन्नुपर्दाखेरि सबैभन्दा ठुलो भूमिका व्यवसायको नै छ। हामीले यो धेरै भोगेका पनि छौँ। यहाँबाट गएका कामदारहरूलाई समस्या पर्यो भने एमबिसीमै कामदार गएछन् भने पनि एमबिसीले सम्पर्क गर्ने व्यवसायीलाई नै हो, श्रम विभागमै गएछन् भने पनि सम्पर्क गर्ने व्यवसायीलाई नै हो। अहिलेसम्मको सिनारियोमा विदेशमा कामदारलाई परेको समस्या 95% वैदेशिक रोजगार व्यवसायले नै समस्याको समाधान गरेका छन्।
भनेको 5% चाहिँ राज्यले गर्छ भन्न खोज्नुभयो।
5% पनि गर्छ जस्तो मलाई लाग्दैन, तर 95% त तपाईँको चाहिँ आफ्नो मेनपावरबाट गएको कामदारलाई परेको समस्या वैदेशिक रोजगार व्यवसायीले आफैले समस्याको समाधान गरेका छन्।
अहिले भर्खर तपाईँले भन्नुभयो कि राज्यले 100%मा 90% चाहिँ मेन पावर व्यवसायको कुरा सुनेको छैन भनेर भन्नुभयो होइन, ती के के कुरा नसुनेको तपाईँहरूको?
होइन, जस्तै हामीले के भनेका छौँ भन्नुहुन्छ भने सबैभन्दा ठुलो सेवा शुल्क, सेवा शुल्कले गरेर व्यवसायहरू सधैँ विवादित छन्। यस्तो विवादित छन् कि सेवा शुल्कले गरेर सुरक्षित तरिकाले कार्यालयमा बसेर व्यवसाय सञ्चालन गर्न पनि गाह्रो छ, पहिलो विषय। दोस्रो विषय भनेर भनेको हामीले लिएर आउने मागपत्र प्रमाणीकरणदेखि लिएर हरेक विषयमा हामीले के भनेका छौँ भनेर भन्दाखेरि यसलाई सरलीकरण गर्नु पर्यो, यसलाई लेन्दी बनाउन भएन, यसलाई इजी बनाउनु पर्यो भनेर हामीले भनेका छौँ। तर राज्यले र राज्यको निकायले त्यसलाई सरलीकरण बनाउने भन्दा त्यसलाई कसरी लेन्दी बनाउन सकिन्छ, त्यसलाई कसरी ढिलो गर्न सकिन्छ, त्यतातिर नै बढी फोकस गरेको देखिन्छ। जस्तै तपाईँको फिलिपिन्स, इन्डिया, बङ्गलादेश, पाकिस्तानको डिमान्ड लेटर एटेस्टेसन प्रोसेस जुन छ त्यो एकदम इजी छ। हामीले पनि त्यसरी नै गर्न सकियो भने इन्टरनेसनल मार्केटमा हामीले उहाँहरूसँग कम्पिटिसन्स गर्न सकिन्छ। तर हाम्रो पूर्व स्वीकृति अनि एमबिसी एटेस्टेसन भएर आउँदा आउँदा एक महिना गइसक्छ, कहिले के मिलेन कहिले के मिलेन, यो यस्तो लेन्दी यस्तो डिस्टर्बेन्स आउँछ त्यसमा। यो चाहिँ हामीले सरकारसँग बारम्बार भनिरहेका छौँ कि डिमान्ड लेटर अटेस्टेसन प्रोसेसलाई इजी गरिदिनुहोस्, इजी बनाइदिनुहोस्। हामीले अन्तर्राष्ट्रिय मार्केटमा अरूसँग कम्पिटिसन्स गर्नुपर्छ। त्यसले गरेर हामीले पाउने मागपत्रहरू अरू देशतिर डाइभर्ट भइरहेको छ। यसमा हामीले सरकारलाई, सम्बन्धित निकायलाई धेरैचोटि सचेत पनि गराएका छौँ, हामीले आह्वान गुहार पनि लगाएका छौँ।
होइन, वास्तवमै बहुत कठिनाइ कुरा। हामीले कहीँ कुनै पनि देशमा भिजिट भिजामा गयो भने हामी सहजै जान सक्छौँ। एउटा अर्को देशमा जाँदै त्यहाँबाट हामीलाई इन्भिटेसन आउँछ, इन्भिटेसन आइसकेपछि एमएससीमा एप्लाई हुन्छ, एमएससी एप्लाई चाहिँ भिजा लगाएपछि सिधै हामी जान पाउँछौँ। र अहिले जुन यो कामदारको सवालमा जस्तै एउटा कम्पनीसँग एउटा मेन पावर र कम्पनी बिचको सम्झौता हुन्छ, सम्झौता भएपछि त्यहाँ तलब कति हो, त्यहाँको नर्म्सहरू सबै कुरा त्यहाँ मेन्सन गरेको हुन्छ। त्यो सँगसँगै तर त्यो भइसकेपछि दुईजना बिचको सम्झौता भइसकेपछि नेपाल सरकारको निकाय जो श्रम विभाग, प्रबन्धन बोर्ड लगायतका धेरै कुराहरू त्यो राज्यले लगाएको नर्म्स फेरि यता इन्सुरेन्स गर्न पर्ने, मेडिकल गर्न पर्ने, एसएसएफको पैसा तिर्न पर्ने, ओरिएन्टेसन क्लास पर्ने, यति धेरै झन्झट चाहिँ किन?
हो, यो आश्चर्यचकित कुरा छन्। हेर्नुहोस्, कागजी प्रक्रियाहरू यति लेन्दी छ जसले हाम्रो प्रोसेसलाई एकदम लेन्दी नै बनाउँछ। जस्तै हामीले एकचोटि के भनेको थियौँ भन्नुहुन्छ भने, या त पूर्व स्वीकृतिको प्रावधान राखिदिनुहोस् या त अन्तिम स्वीकृतिको प्रावधान राखिदिनुहोस्, यो दुईटा मध्येमा एउटा हटाइदिनुहोस्। पूर्व स्वीकृति लिँदा एक महिना, त्यहाँपछि अन्तिम स्वीकृति। जस्तै तपाईँको इन्डियामा कस्तो छ भन्नुहुन्छ भने पूर्व स्वीकृतिको आवश्यकता पर्दैन, तपाईँको चाहिँ कम्पनीले चाहिने रिक्वायरमेन्ट आफ्नो लेटर हेडमा हालेर चाहिँ म्यान पावरलाई पठाइदिन्छ। म्यान पावरले तपाईँको चाहिँ भोलि सेलेक्सन, जस्तै एउटा साउदीको सवालमा भनौँ, भोलि सेलेक्सन भयो, मान्छे सेलेक्सन भइसकेपछि एउटा लेटर चाहिँ तपाईँको चाहिँ च्याम्बर अफ कमर्स र फरेन मिनिस्टरको एटेस्टेसन भएर आइसकेपछि यतापट्टि त्यही पत्र हालेर भिजा स्ट्याम्पिङ गर्न पाइन्छ। तर हाम्रो त के भयो भन्नुहुन्छ भने demand letter, power of attorney, interparty agreement, employment contract, guarantee letter, 5वटा पेपरलाई attestation गर्न पर्यो, च्याम्बर अफ कमर्स लगाउनु पर्यो, फरेन मिनिस्टरी लगाउनु पर्यो, नेपाल एम्बेसी लगाउनु पर्यो, एक महिना लाग्छ। अनि त्यहाँ फेरि पूर्व मिले के अरे त्यो ह्रस्व मिलेन, दीर्घ मिलेन, यो मिलेन, त्यो मिलेन। हामीले के भनेका छौँ भन्नुहुन्छ भने यो लेन्दी प्रोसेसलाई मिनिमाइज गरौँ र यसलाई इजी प्रोसेसमा लैजाउँ। अहिले तपाईँको धेरै कम्पनीहरूले के भन्छ भन्नुहुन्छ भने तपाईँहरूको प्रोसेस नै एकदम लेन्दी भयो, लामो भयो, हामीले भनेको बेलामा कामदार पाउन सकेनौँ, नेपालबाट त कामदार ल्याउनलाई हामीले पुनर्विचार नै गर्नुपर्छ होला भनेर पनि भन्नुहुन्छ कि। त्यही भएर हामीले राज्यलाई, नेपाल सरकारलाई, सम्बन्धित निकायलाई भन्ने के हो भन्नुहुन्छ भने तपाईँहरूले बनाउनु भएको कानुन, तपाईँहरूले बनाउनु भएको प्रक्रिया लेन्दी भयो, यसलाई कसरी हुन्छ मिनिमाइज गरौँ, सरल, छिटो, छरितो बनाऊ भन्ने नै व्यवसायहरूको माग हो।
अब अहिलेको अवस्थामा पहिलाको सरकारको काम कारबाही र अहिलेको सरकारको काम कारबाहीमा चाहिँ जुन कतिको फरक देख्नु भएको छ अहिले?
हेर्नुहोस्, अब पहिलाको सरकार र अहिलेको सरकारमा धेरै फरक छ। अहिलेको सरकार नेपालीहरूको आशा भरोसाको एउटा केन्द्र हो, जसबाट जाने कामदारले पनि सरकारबाट धेरै आश गरेको छ र कामदार पठाउने व्यवसाय हामीले पनि सरकारबाट धेरै सकारात्मक अपेक्षाहरू गरेका छौँ। अहिले सबै नेपालीहरूको भरोसाको केन्द्र भनेको नेपाल सरकार हो। हामी नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने तपाईँहरूले बनाइदिएको मापदण्ड, दिएको ऐन कानुनभित्र बसेर हामी व्यवसाय सञ्चालन गर्न चाहन्छौँ। तपाईँहरूले पनि व्यवसाय रहने गरेर, व्यवसाय सञ्चालन गर्न सकिने गरेर ऐन कानुन लिएर आइदिनुहोस्। हामी तपाईँहरूको स्पिरिटमा चल्न तयार छौँ र व्यवसायलाई सुरक्षित मर्यादित बनाउन तयार छौँ भन्ने नै हाम्रो आग्रह हो नेपाल सरकारलाई।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब अन्तमा जाँदा जाँदै हामीले जुन 2072 सालको जुन ऐनको भर्खर कुरा गऱ्यौँ, अहिले मेन पावर व्यवसायलाई सबभन्दा टाउको दुखाइ त्यो ऐन भएको रहेछ। त्यो ऐन र प्लस वैदेशिक रोजगारमा जाने जुन कामदारहरूको लागि जो छिटो छरितो त्यो धेरै झन्झटिलो नगरिकन त्यो सहजीकरण छिटो छरितो हुनको लागि चाहिँ के के गर्नुपर्छ, राज्यसँग तपाईँले के अपेक्षा गर्नुभएको छ?
सबैभन्दा पहिला हामीले यो सेवा शुल्कको जुन एउटा बरियर छ, यो समस्याको समाधान होस् र हामीले व्यवसाय सहज तरिकाले सञ्चालन गर्न पाऊँ र जाने कामदारले म्यानपावर व्यवसायलाई आफूले बुझाएको पैसाको प्रमाण बोकेर उहाँहरू जान पाउन् र हामीले पनि हामीले लिएको सेवा शुल्क बापत राज्यलाई कति हो ट्याक्स तिर्न पाउने, त्यो ट्याक्स तिर्न पाइयोस्। र अर्को भनेर भनेको यत्रो देशमा बेरोजगार बढिरहेको बेलामा रोजगार दिने व्यवसायहरू आज त्रसित पनि छन्। राज्यले मेनपावर व्यवसायलाई त्रसित होइन, व्यवस्थित गरोस् र मेनपावरले पनि जाने कामदारलाई पैसा मात्रै कमाउने माध्यम होइन, जिम्मेवारी पनि व्यवसाय बनोस् र सधैँभरि व्यवसायीलाई गरुङ्गो जाने कामदारलाई गरुङ्गो भारी बोकाएर होइन, अब हलुको भारी बोकाएर हामीले जाने कामदारलाई पठाउनुपर्छ र हामीले पठाएका कामदारप्रति हामी उत्तरदायित्व पनि हुनपर्छ। र तपाईँको अब नेपाल सरकारले रिक्रुटमेन्ट प्रोसेसलाई लेन्दी होइन, झन्झटिलो होइन, पारदर्शी, सजिलो र छिटो छरितो बनाउनु पर्छ। यो राज्यको एउटा यो व्यवसाय मेरुदण्ड हो। विश्वमा आर्थिक मन्दी आएको बेलामा पनि नेपाललाई आर्थिक मन्दीको बाघ छिटो आउन नदिने यही वैदेशिक रोजगार व्यवसाय हो। राज्यले यो व्यवसायलाई सकारात्मक दृष्टिकोणले हेरिदियोस्। यिनै हुन् हाम्रा व्यवसायहरूका आशा भरोसा र हाम्रा मागहरू पनि यही हो। र हामी राज्यले यति गरिदियो भने यो व्यवसायलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाएर चलाउन चाहन्छौँ।
हुन्छ, जे होस्, अब तपाईँको हरेक यो इच्छाहरू जुन तपाईँको सरकारसँग जुन तपाईँले आशा अपेक्षा राख्नु भएको छ, सरकारले ती कुरा सबै पुरा गरून्, तपाईँलाई शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँको कार्यक्रममा बोलाएर व्यवसायहरूको समस्या पीर मर्का सुनाउने एउटा माध्यम बनाइदिनु भयो, अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै नमस्कार। हस्।
दर्शकवृन्द, अब हामीले विगत लामो समयदेखि यो न्यायका लागि बहसमा विभिन्न समस्या परेका व्यक्तिहरूको आवाज उठाउँदै आउँदै गर्दा आजलाई अब हामीले यो विषय संवाद यहीँ अन्त्य गर्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।